वेदीमा यहाँहरू सबै एउटा भावनात्मक सम्बन्ध गाँसेर यहाँ मेरो छोरो विवेकको अन्तिम श्रद्धाञ्जली अन्त्येष्टिमा सहभागी हुनुभएकोमा म सर्वप्रथम यहाँ सबैलाई सबैप्रति आभार तथा धन्यवाद दिन चाहन्छु। आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। यो मेरो छोरोको जीवनीबारे म सानो यहाँहरूलाई अलिकति प्रश्न पार्न चाहन्छु। यसै दौरानमा यो 2048 साल भदौ 5 गते बर्दियामा मेरो श्रीमती निर्मला बङ्गेनको कोखबाट घर परिवारमा जन्म लिएर सानैदेखि सानो उमेरमा सरकारी स्कुलमा पढे तापनि यो अत्यन्तै पढ्नमा तीक्ष्ण र निकै ऊ थियो, अगाडि थियो। पछि मैले यसलाई एसएलसी गरिसकेपछि नेपाल जय बागेश्वरी बोर्डिङमा भर्ना गराएर त्यहाँबाट आइएससी पास गर्यो। पछि फेरि मैले यसलाई काठमाडौँ त्रिचन्द्र कलेजमा भर्ना गराएर त्यसमा यसले बिएससीसम्म गर्यो।